दाङमा प्रहरीले अवैध रूपमा ढुङ्गा तथा बालुवा उत्खनन तथा ढुवानी गर्ने सवारी 21वटा सवारी साधनहरूलाई नियन्त्रणमा लिएको छ। यही पुष 7 गतेदेखि 9 गतेसम्म दाङ जिल्लाका विभिन्न स्थानमा गरिएको विशेष चेकजाँच तथा निगरानीका क्रममा अवैध नदीजन्य पदार्थ उत्खनन तथा ढुवानीमा संलग्न 19वटा ट्र्याक्टर, 2वटा टिप्पर गरी जम्मा 21वटा सवारी साधनहरू नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय दाङले जानकारी दिएको हो। सो अवधिमा 19वटा ट्र्याक्टरबाट 3,13,336 र 2वटा टिप्परबाट 1 लाख गरी जम्मा 21वटा सवारी साधनबाट जम्मा 4,13,336 रुपैयाँ जरिवाना असुल गरिएको प्रहरीले जनाएको छ। नियन्त्रणमा लिएका सवारी साधनहरू तथा सम्बन्धित स्थानीय तहले राजस्व असुल गरेपछि सम्बन्धित व्यक्तिहरूलाई आवश्यक कारबाहीका लागि जिम्मा लगाइएको प्रहरीको भनाइ छ। जिल्ला प्रहरी कार्यालय दाङले अवैध उत्खनन तथा ढुवानी कार्य नियन्त्रण गर्न यस्ता अभियानलाई निरन्तरता दिइने समेत जनाएको छ। दाङको तीव्र सहरीकरण भइरहेको लमही क्षेत्रमा खानेपानीको समस्या दीर्घकालीन रूपमा समाधान गर्न नयाँ सहलगानी आयोजनाको काम सुरु भएको छ। संघीय खानेपानी तथा ढल व्यवस्थापन कार्यालय र लमही खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाको 35 करोड 35 लाख रुपैयाँ बढीको लगानीमा यो आयोजना अघि बढेको हो। आयोजना अन्तर्गत ओभरहेड टंकी निर्माणको काम लमही नगरपालिकाका नगर प्रमुख जोगराज चौधरी, आयोजना प्रमुख देवेन्द्र कुमार झा र संस्थाका अध्यक्ष सनम कुमार पौडेलले संयुक्त रूपमा शिलान्यास गरेका हुन्। यसअघि सञ्चालित दोस्रो साना सहरी खानेपानी आयोजनाको क्षमता 2600 धारा वितरण गर्ने मात्र थियो। तर क्षेत्र विस्तारसँगै हाल 6000 भन्दा बढी धारा वितरण गरिएपछि पानीको माग धान्न कठिन भएको थियो। यही आवश्यकतालाई मध्यनजर गर्दै नयाँ आयोजना सुरु गरिएको हो। यसमा नेपाल सरकारको 70% र बाँकी 30% स्थानीय सरकार तथा खानेपानी संस्थाको लगानी रहनेछ। आयोजना सम्पन्न भएपछि उपभोक्ताले 2400 घण्टा स्वच्छ खानेपानीको सुविधा पाउने अपेक्षा गरिएको छ। नगर प्रमुख चौधरीले स्वच्छ पानी खान पाउनु नागरिकको अधिकार भएकाले कोही पनि यसबाट वञ्चित हुन नहुनेमा जोड दिए। कुनै समय खोला र इनारको पानी खानुपर्ने बाध्यतामा रहेका लमहीवासी नयाँ आयोजना सुरु भएपछि उत्साहित भएका छन्। शिलान्यास कार्यक्रममा विभिन्न राजनीतिक दलका प्रतिनिधि र टोल विकास संस्थाका पदाधिकारीहरूले आयोजनाको सफलताका लागि शुभकामना दिँदै समयमै काम सम्पन्न गर्नुपर्नेमा जोड दिएका थिए। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले एम्बुलेन्स सेवा निर्देशिका 2082 विपरीत एम्बुलेन्स सञ्चालन गरेमा कानूनी कारबाही हुने जनाएको छ। मन्त्रालयका प्रवक्ता डा प्रकाश बुढाथोकीले कसैले एम्बुलेन्स सेवा निर्देशिका पालना नगरे कानून बमोजिम कारबाही गर्ने बताउनुभयो। मन्त्रालयले एम्बुलेन्स सेवाको सञ्चालनलाई प्रभावकारी, व्यवस्थित, मितव्ययी तथा सेवाग्राही मैत्री बनाउन निर्देशिका जारी गरेको छ। प्रवक्ता डा बुढाथोकीले निर्देशिका विपरीत बिरामी वा घाइतेलाई एक स्वास्थ्य संस्थाबाट अर्को स्वास्थ्य संस्थामा प्रेषण गर्दा केही एम्बुलेन्सले आर्थिक प्रलोभनमा पारी बिरामीको इच्छा वा अस्पतालको प्रेषण वा प्रेषण केन्द्रको निर्देशन बिना निजी तथा महँगो अस्पतालमा लैजाने गरेको गुनासो आएको बताउनुभयो। उहाँले मन्त्रालयमा प्राप्त उजुरीमाथि छानबिन गरी कारबाही गरिने जानकारी दिनुभयो। बर्दिया राष्ट्रिय निकुञ्जमा हिजोदेखि 5औं पटक बाघ गणना गर्न सुरु गरिएको छ। निकुञ्जभित्र क्यामेरा जडान गरेर बाघ गणना थालिएको वन तथा वातावरण मन्त्रालयका सचिव गोविन्द शर्माले बताउनुभयो। उहाँका अनुसार बर्दिया राष्ट्रिय निकुञ्जमा पछिल्ला वर्षमा बाघको संख्या उल्लेख्य वृद्धि भएको छ। त्यहाँ 8 गुणाले बाघको संख्यामा वृद्धि भएको पाइएको हो। बाघको वृद्धिसँगै संरक्षणको चुनौती पनि उत्तिकै वृद्धि भएको छ। यद्यपि बाघ गणना सुरु भएकै दिन हिजो बर्दियाको बारबर्दिया नगरपालिका 10 बैदीको फेनापति सामुदायिक वनमा पार्वती डाँगीलाई बाघले आक्रमण गर्दा ज्यान गएको छ। नेपालले एक दशकमा बाघको संख्या दोब्बर बनाउने लक्ष्य लिएको थियो। लक्ष्यभन्दा बढी बाघमा वृद्धि भएको सचिव शर्माको भनाइ छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले दिएको जानकारी अनुसार अहिले नेपालमा 355 बाघ छन्, जसमा बर्दियामा मात्रै झन्डै 125 रहेको छ। पछिल्लो समय 21वटा पाटेबाघ मरेको छ। बाढी पहिरो, चोरी सिकारी आपसमा लड्नु र प्राकृतिक कारणले निकुञ्ज र सामुदायिक वनमा रहेका पाटेबाघ मरेको बर्दिया राष्ट्रिय निकुञ्जको प्रमुख संरक्षण अधिकृत अशोक रामले बताउनुभयो।
भारतको कर्नाटक राज्यको चित्रदुर्ग जिल्लामा भएको बस दुर्घटनामा कम्तीमा 11 जनाको ज्यान गएको छ। 24 जना घाइते भएका छन्। नेसनल हाइवे 48 मा गए राति 2 बजे बस दुर्घटना भएको बीबीसी हिन्दीले जनाएको छ। चित्रदुर्गका जिल्ला अधिकारी डीसी का अनुसार बेंगलुरूबाट गोकर्णतर्फ जाँदै गरेको स्लीपर कोच बस र विपरीत दिशाबाट आउँदै गरेको ट्रक एक आपसमा ठोक्किएका थिए। दुर्घटनापछि बसमा आगो लागेको समाचारमा जनाएको छ। बसमा 32 जना यात्रु सवार रहेको र अहिलेसम्म 11 जनाको शव पहिचान भइसकेको अधिकारीहरूले बताएका छन्। घाइतेहरूलाई अस्पतालमा लगिएको छ। दुर्घटनाको कारणबारे थप अनुसन्धान भइरहेको खबरमा उल्लेख छ। त्रिभुवन विश्वविद्यालयको 51औं दीक्षान्त समारोहमा 16,300 जना भन्दा धेरै विद्यार्थी दीक्षित भएका छन्। आज एक समारोहका बीच प्रधानमन्त्री एवं विश्वविद्यालयकी कुलपति सुशीला कार्की लगायत शैक्षिक क्षेत्रका अग्रजले उनीहरूलाई दीक्षित भएको घोषणा गर्नुभएको हो। विश्वविद्यालयबाट स्नातक, स्नातकोत्तर, दर्शनाचार्य र विद्यावारिधि तहसमेत गरी 89,101 जना विद्यार्थी उत्तीर्ण भएका छन्। त्रिपुरेश्वरमा रहेका दशरथ रंगशालामा चलिरहेका समारोहमा विश्वविद्यालयको इतिहासमा पहिलो पटक नोबेल पुरस्कार विजेता जापानी प्राध्यापक ताकाआकी काजिता प्रमुख अतिथि हुनुहुन्छ। कार्यक्रममा सहकुलपति एवं शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री महावीर पुन लगायत प्राज्ञको पनि उपस्थिति छ। विश्वविद्यालयका उपकुलपति प्रा. दीपक अर्यालले विश्वविद्यालय क्रमिक रूपमा सुधारको बाटोमा अग्रसर भएको बताउँदै दीक्षित विद्यार्थीलाई बधाई दिनुभयो। दाङमा आधारभूत सेवा सुधारका लागि सरोकारवालाहरूले 12 बुँदे प्रतिबद्धता व्यक्त गरेका छन्। जिल्ला समन्वय समिति दाङ र स्वास्थ्य कार्यालय दाङको आयोजनामा बुधबार घोराहीमा भएको स्थानीय तहका सरोकारवालाहरूसँग स्वास्थ्य सेवा व्यवस्थापन सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा लुम्बिनी प्रदेश स्वास्थ्य मन्त्रालय, स्वास्थ्य निर्देशनालय, जिल्ला समन्वय समिति दाङका प्रमुख तथा उपप्रमुख, दाङका 10वटै स्थानीय तहका प्रमुख तथा उपप्रमुख, स्थानीय तहका स्वास्थ्य शाखा प्रमुख, सरोकारवाला निकायका प्रमुख तथा प्रतिनिधि र पत्रकारहरूले आधारभूत स्वास्थ्य सेवा सुधारका लागि प्रतिबद्धता जनाएका हुन्। उनीहरूले अहिले पनि जिल्लामा आधारभूत स्वास्थ्य सेवाको पहुँच नागरिकसम्म पुग्न नसकेको र अझै पनि उपचार नपाएर नागरिकले ज्यान गुमाउनु परेको उल्लेख गर्दै सुधारका लागि साझा प्रतिबद्धता व्यक्त गरेको जिल्ला स्वास्थ्य कार्यालय दाङका प्रमुख टीबी गुरुङले जानकारी दिनुभयो। उनीहरूले मातृ तथा नवशिशु मृत्युदरलाई घटाउन घरमा हुने प्रसुतिलाई शून्यमा झार्ने, प्रेषण प्रणाली तथा केन्द्रहरूलाई सुदृढ गर्ने, गर्भवतीदेखि सुत्केरी अवस्थासम्म स्वास्थ्य सेवाको नियमित प्रयोगको ट्र्याकिङ, बर्थिङ सेन्टरहरूको गुणस्तर सुधार गरी छरिएर रहेका सेन्टरहरूलाई रणनीतिक स्थानहरूमा स्थानान्तरण गरी सञ्चालन गर्नुका साथै 20 वर्षमुनिका किशोरीहरूको गर्भवती दर घटाउने प्रतिबद्धता जनाएका हुन्। क्रिश्चियन धर्मका संस्थापक येशू ख्रीष्टको जन्मदिनको सम्झनामा आज सो धर्मावलम्बीहरूले क्रिसमस डे मनाउँदैछन्। आजभन्दा 2025 वर्षअघि डिसेम्बर 25 तारिकका दिन येशू ख्रीष्टको जन्म इजरायलको बेथलेहेममा भएको थियो। पवित्र आत्माबाट गर्भवती भई कुमारी मरियमबाट जन्मेको भनिएका येशू ख्रीष्टले तीन मुख्य खुसियाली दिनुभएको नेपाल क्रिस्चियन महासंघका अध्यक्ष सीबी गहतराजले जानकारी दिनुभयो। उहाँले मुक्ति, प्रेम र शान्ति दिनुभएको विश्वासमा क्रिश्चियन समुदायले आजको दिनलाई तीनवटै दिवसका रूपमा मनाउने गरेका उहाँले बताउनुभयो। मानिसलाई प्रेम गरेर आएकाले प्रेम दिवस, शान्ति स्थापना गर्न आएकाले शान्ति दिवस र मुक्ति दिन आएकाले मुक्ति दिवसका रूपमा आजको दिनलाई मनाउने गरिएको अध्यक्ष गहतराजको भनाइ छ। विश्वका धेरै मानिसले मनाउने क्रिसमस डे नेपालमा भने विसं 2063 पछि महासंघले महोत्सवका रूपमा मनाउन थालेको उहाँले सुनाउनुभयो।